तपाईको सिममा नेटवर्क छैन भने तैपनि यो काम गर्छ वाइफाईको कारणले, वाइफाईको कनेक्सनको कारणले। यदि तपाई सेटिङमा वाइफाई कलिङको अप्सन देख्नुहुन्छ, यो वाइफाई कलिङको अप्सन धेरै युजफुल हो। यदि तपाईको सिममा नेटवर्क छैन भने तैपनि यो काम गर्छ वाइफाईको कारणले, वाइफाईको कनेक्सनको कारणले। जस्तै यहाँ देख्न सक्नुहुन्छ वाइफाई कलिङ छ, हेर्नु वाइफाई कलिङ लेखेको छ। यो अन गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो सिमको अप्सन आएको छ। यो अन गरेपछि तपाईको मोबाइलमा तपाईको सिममा नेटवर्क छैन भने वाइफाईको कनेक्सनले गर्दा भोइस कल एकदमै राम्रोसित जान्छ। ल त अब म बताउन गइरहेको छु यो के छ, कसरी काम गर्छ, यसको धेरै फाइदाहरू छन्। यदि तपाईँ अन गर्नुभयो भने धेरै युजफुल छ। यो वाइफाई कलिङ भन्ने फिचर के छ भने, किन दिइन्छ, यो अन अफ गर्दा के हुन्छ भने अब म बताउन गइरहेको छु। वाइफाई कलिङ यस्तो फिचर हो, यदि तपाईको मोबाइलमा नेटवर्क कमजोर छ वा नभएको बेला वाइफाईबाट फोन गर्न वा रिसिभ गर्न मद्दत गर्छ। यसले मोबाइल नेटवर्कको सट्टा वाइफाई इन्टरनेट प्रयोग गरेर भोइस कल गर्नमा मद्दत गर्छ। एकदमै क्लियरसँग कुरा गर्न सक्नुहुन्छ वाइफाई कनेक्ट छ भने। यो किन दिइन्छ भने कहिलेकाहीँ घरभित्र, बेसमेन्ट वा ग्रामीण क्षेत्रमा मोबाइल सिग्नल कमजोर हुन्छ तर वाइफाई चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि फोन चलोस् भनेर यो सुविधा स्यामसुङ, भिभो, ओप्पो,
आइफोन वा अरू पनि मोबाइलमा दिइन्छ।
वाइफाई कलिङ अन गरेपछि जब मोबाइलको नेटवर्क कमजोर हुन्छ तपाईको मोबाइल वाइफाई मार्फत कल गर्छ, आवाज स्पष्ट हुन्छ। विदेश वा दुर्गम ठाउँमा पनि वाइफाई भए भने कल गर्न सकिन्छ। मानौ तपाई घरभित्र हुनुहुन्छ वा अरू ठाउँमा हुनुहुन्छ, त्यहाँ एनसेल वा एनटिसीको सिग्नल कमजोर छ तर वाइफाई चलिरहेको छ। अब यदि वाइफाई कलिङ अन छ भने मोबाइलले वाइफाईबाट कल गर्छ अनि आवाज राम्ररी आउँछ। यदि वाइफाई कलिङ अफ छ भने सिग्नल कमजोर भएकाले कल लाग्दैन वा आवाज काटिन्छ, आवाज राम्रोसँग जाँदैन। वाइफाई कलिङ अफ गरेपछि मोबाइलले केवल सिमको नेटवर्क प्रयोग गर्छ। वाइफाई भए पनि कल गर्न सक्दैन जब नेटवर्क कमजोर हुन्छ। सिग्नल नभएमा कल फेल्ड भनेर देखाउन सक्छ। छोटकरीमा भन्नुपर्दा वाइफाई कलिङ अन कमजोर सिग्नल हुँदा पनि वाइफाईबाट कल गर्न सकिन्छ। वाइफाई कलिङ अफ हुँदा सिग्नल नभए कल लाग्दैन। यदि तपाईँ आफ्नो मोबाइलमा वाइफाई कलिङ अन गर्नुभएछ भने एकदमै राम्रो छ।
वाइफाई कलिङ अन गर्दा सिग्नल नभए पनि कल लाग्छ।
अफ गर्दा सिग्नल नभए कल बन्द हुन्छ। ल त अब म बताइसकेको छु यो कस्तो छ, कसरी काम गर्छ। अब अन गरेर देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स,
पहिला सेटिङमा जाने।
हेर्नु म सेटिङ ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ सेटिङ ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ कनेक्सन्स, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ वाइफाई कलिङ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सिमको अप्सन देखा पर्छ। जुनमा अन गर्नु मन छ त्यो अन गर्न सक्नुहुन्छ। ल त म सिम टू लेखेको छ यो अन गर्छु। म दुवै पनि अन गर्न सक्नुहुन्छ। हेर्नु यसमा क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ अन, टर्न अन लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यो अन भइसकेको छ। अब यो काम गर्न थाल्छ। अब यहाँ देख्न सक्नुहुन्छ यसमा दुईटा सिम छ। हेर्नु यसलाई पनि अन गर्छु। हेर्नु यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो पनि अन भइसकेछ। अब यो अन भएपछि नेटवर्क नभए पनि वाइफाईबाट कल लाग्छ। ल त यो भिडियो कस्तो लाग्यो, एकदमै युजफुल हो यो। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।